हजुरहरूमाझ भ्लग लिएर आएको छु। हजुरहरू सम्पूर्णमा स्वागत छ है, अनि welcome छ। तपाईँहरू कतिले कमेन्ट गर्नुहुन्छ, मनिष भाइ डेली भ्लग लिएर आउनु, दिनमा एउटा भ्लग त लिएर आउनु सक्नुहुन्छ होला नि भनेर कतिले कमेन्टहरू पनि गर्नुभएको छ। हुन्छ, म अब दिनमा एउटा भ्लग चाहिँ म जसरी भए पनि हजुरहरूमाझ ल्याउँछु। अनि तपाईँहरू सबैजनाले माया चाहिँ गरिदिनु होला है। चप्लक चप्लक गरी पानी यस्तो भइरहेछ, पुरै पानी परेर अझै पनि यस्तो छ मौसम, पानी पर्ला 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 जस्तो भइरहेको छ, यस्तो छ, यस्तो छ। म पनि भर्खर रुमबाट निस्केर यता बाहिर निस्किँदैछु। हल्का रुगा लाग्ला जस्तो पनि भइरहेछ। ल मनिष भाइको त यस्तै छ, यता नयाँ ठाउँमा केरा बगानै केरा बगान छ, यस्तो छ। पानी 3 दिन जति भयो पानी परेको पनि ठ्याक्क, आज लगभग 3 दिन जति भयो होला पानी परेको। आज पनि पर्ला जस्तो भइरहेछ, पुरै यस्तो भइरहेछ। हाम्रो छिमेकी दिदीहरूको धान रोप्नलाई यसरी उयो गरिरहेको छ, भोलिदेखि रोप्नुहुन्छ होला सायद। पानी पनि एकदमै 3 दिन पानी पर्दाखेरि त बाफरे बाफरे लगभग लगभग डुबा नै हुन थाल्दो रहेछ यतातिर। अझ यतातिर डाँडा डाँडा भएको भएर धान रोपिसक्नु भएछ। धान रोपाइ चलेको छ हाम्रो छिमेकी दिदीहरूको। अब यहाँ घर पनि बन्दैछ यहाँ, यसो यस्तो छ। केरा पनि पाक्ने पाक्ने बेला भए जस्तो लाग्यो। घर चाहिँ यस्तो छ हजुरहरू। हजुर दिदी, राम्रो देखिरहेको छ नि यहाँबाट नि हजुर।
कालो आए पनि आफ्नै अनुहार त हो नि हैन? कालो त कालै आउँछ, भए पनि सेतै निकाल्नुहुन्छ कि भाइले।
सेतो ए दिदीहरूले हँसाउनु भयो। यस्तो छ। अझै कति यहाँ 5-6 दिन राख्नुपर्ने, आज ठ्याक्कै 13 दिन, 13 दिन जति भयो। 3 दिन पानी पर्दाखेरि लु यसरी पानी जम्नु थाल्दो रहेछ। एक हप्ता पऱ्यो भने त बाफ्रे बा के होला त यस्तो गजब छ, गजब छ। पानी चाहिँ ढलानमा जे होस् राम्रो भयो, माथि ढलान गर्ने ठाउँमा चाहिँ पानी चाहिँ जे होस्। केराबारी पुरै छपक्कै भिजिरहेछ। यहाँ प्लास्टिकहरू यहाँ काम गर्ने बेलामा अस्ति खाजाहरू खान एकचोटि यो सबै सारसोर टिपेर बोरामा हालेर डढाउनु पर्छ यतातिर भनेको यस्तो छ हजुरहरू। के गर्नु, हिजो आज म पनि काम नभएर बसाइ नै हो। अब यो उयो भएपछि फेरि मारामार काम हुन्छ। अनि कतिले कमेन्टहरू गर्नुहुन्छ, भाइको भित्रै भर्याङ निकाल्नु भएको भए कति राम्रो हुन्थ्यो भनेर कमेन्टहरू गर्नुभएको छ। भर्याङ चाहिँ यही डढाम यही उयो इँटा देखिराख्ने इँटाबाट चाहिँ यहाँबाट निकाल्ने भनेर सोच गरेको, भित्रबाट निकाल्ने थियो। फेरि त्यही त हो नि, अलिकता अब नजानेर पनि अलिकता भनौँ न, भित्रबाट भएको भए कति अलिक सेफ्टी पनि हुन्थ्यो र हुने रहेछ अलिकता होइन, छतमा जानु यताउता राम्रो हुने रहेछ। अब के गर्नु, त्यस्तै भयो। पानी यस्तो फ्ल्यात्त भएको छ। अब यो केराको बोट, यो 3-4वटा केराको झाङहरू फाल्नु पर्ने भएको छ। सिमाना चाहिँ यही हो, यो खिलादेखि सट्टै यो यसो गरेपछि यहाँ टाँसिँदैन घरमा। यस्तो छ हजुरहरू। पानी बर्खा मौसममा यस्तै हो, पानी परेर चाहिँ टङ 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 यस्तो छ। छतमा चाहिँ कति आज 13 दिन, लगभग 13-14 दिन जति भयो पानी पानी हालेको भन्दा पनि आकाशबाट परेको त्यही माथि यता पाइप तानेर पनि हालेको। अब त पानी पनि पुग्यो होला है। कमेन्ट गर्नु होला है हजुरहरू, कति 13-14 दिन ननिस्टप पानी जलङलङ छ, पुरै चुहिरहेछ, यस्तो छ। काँटी बाफरे बा, काँटीहरू यति धेरै। हिजो अस्ति चाहिँ यति गाह्रो थियो कि आमामामा, यति गाह्रो थियो कि पानी नभएर, पानी पर्दै नपर्ने पर्दै नपर्ने पर्दै नपर्ने, पानी नपुगेर बाफरे भए यस्तो बिजोग भएको थियो। यस्तो छ। तर चाहिँ यो अब कति 5-6 दिन पछाडि झिक्नुपर्छ भनेको छ। अब हेरौँ, 5-6 दिन पछाडि 20-21 दिन हुन्छ, 20-21 दिनमा त झिक्दा हुन्छ होला सायद। यो के भन्छ यो बाँसहरू टेकाहरू टपहरू चाहिँ यस्तो छ, यस्तो देखिरहेको छ। टपमा चाहिँ पानी चाहिँ माथि भरेर चुहेको है, यस्तो यस्तो यस्तो। पहिला सुरु सुरुमा चाहिँ यता भित्र चाहिँ चुहेको छैन पानी, माथि मात्रै हो। यस्तो छ। अब यहाँ पनि घर हुन्छ बिस्तारै बिस्तारै घरहरू। यहाँ चाहिँ धेरै केराहरू चाहिँ एकदमै धेरै रोपिन्छ, यति केराहरू रोपिन्छ कि यतातिर चाहिँ बाफरे। यो सिङ्गौली भन्ने, सिङ्गौली यहाँबाट धेरै 1 घन्टा जति पर्छ होला। त्यता भयो, यता निजगढ भयो, केरा चाहिँ डेन्जरै रोपिन्छ। यता चाहिँ रुम पनि यता पनि यस्तो छ। सिमाना चाहिँ यही पुड्का हो, यतादेखि यस्तो छ। केरा झाङको बिचमा परेर, केरा झाङमा घर हुँदा पनि अलि नसुहाउँदो रहेछ है। अब केरा कति वर्ष डेट हुन्छ, केरा अब सधैँभरि त हुँदैन। केरै झाङ छेउमा घर हुँदाखेरि त बा कस्तो लाग्ने कि। योहरू चाहिँ काटेर फाल्नुपर्ने हुन्छ अलिअलि। सिमानाको पुड्का चाहिँ यही हो। यस्तो छ, बिजोग छ हो बिजोग। मेरो त खप्पर जहाँ गए पनि यस्तै पर्छ, के गर्नु। खै जङ्गलै जङ्गलको बिचमा, कहिले कहिले केरा घारीको बिचमा घर त यस्तै छ। सबै पत्ताहरू माथि माथिसम्म लप्किरहेको छ। घरको सोझै बिग्रिन्छ कि अरूभन्दा, तर अगाडि फेसबाट चाहिँ राम्रै छ, ठिक छ। केरा यो चाहिँ चिनिया मालभो, चिनिया मालभो केरा हो। गाउँ र यताको केरा लास्टै फरक छ कि, यता त औषधि औषधि हुन्छ, यहाँ कति औषधि छिट्यो होला यहाँ। जस्तै एकचोटि दुईचोटि तिनचोटि छिटिसक्यो। केरामा पनि लास्टै फाइदा छ अरे। एउटै कोसाको 10 रुपियाँ 9 रुपियाँ हुन्छ भन्छ एउटै कोसाको। मानौँ यो यति बेच्यो भने लगभग यो यहाँ त धेरै पनि छैन, कति 1 2 3 खाप यत्तिको लगभग 1000 रुपियाँ त आउँछ होला यत्तिको। ल हजुरहरू, म पनि अब रुमतिर गएँ। भ्लग पनि अब के गर्नु, आफूले त यत्तिकै हालिदिन्छ, अब जस्तो छ त्यस्तै प्लाटाफुटा। अब कन्टेन्टहरू हुन्छ नि त, अब यस्तो उस्तो होइन, कता कता घुम्ने जाने त्यस्तो त आफ्नो त छैन, खप्परमै लेखेको अब त्यस्तै छ। सरर घुमेर बनाउँछ नि त, यसो उसो मोमो खाने, चाउमिन खाने, मतलब इन्जोय गर्ने, यसो यताउता वातावरणहरू ठाउँ ठाउँमा घुम्ने, ल म चाहिँ यो ठाउँमा आएँ हे भन्ने तरिका हुन्छ। आफ्नो त अब गयो भने उहाँसम्म, अब उता जाउँ भने यताउता घुम्नु भने उयो नै हुँदैन, समय नै हुँदैन। अब के गर्नु, उसले कालीमायाले कराउँछ भनेर भन्नु नमिल्ने। ल हजुरहरू हेर्दै गर्नु होला। हाम्रो छिमेकी रुम दाईको बाइक पल्सर खुट्टा चाहिँ मैले पनि ड्याङ ड्याङ मुनि मुनि भेट्छु। फेरि म पनि लम्बु त लम्बै छ कि फेरि म अब के गर्नु, रहर त लाग्छ, रहर लागेर मात्रै भएन, हात पनि छैन, पैसा पनि छैन। यस्तो बाइकहरू देख्दा फेरि यो चाहिँ मेरो साइकल है, फेरि यो चाहिँ मेरो साइकल हो। 3 वर्ष भयो मैले यो किनेको। साइकल चाहिँ कस्तो फाइदा भने चाहिँ खुट्टालाई मात्र दुःख हो, नत्र भने पैसा लाइसेन्स पनि नपर्ने, पेट्रोल पनि नपर्ने, बिक्री त पनि धेरै उयो तिर्नु पनि नपर्ने। ट्याक्क लगाएर साइकल त फ्यालाङल्याङ साइकल चाहिँ म उडाइदिन्छु कि, यस्तो हालिदिन्छु कि। यो चाहिँ मेरो साइकल हो। कति मैले 6000 चान्चुन कतिमा किनेको थियो, 2-3 वर्ष, 3 वर्ष भयो ठ्याक्कै यसपालि। इस न्यु छ, अहिलेसम्म प्लास्टिक सास्टिक पनि उड्काएको छैन। यस्तो छ टक्क लगाएर म चाहिँ यताउता जाँदाखेरि यसमै जान्छु। अनि दुईवटा हात भएको भए त कति सजिलो हुन्थ्यो है। मनिष भाइले चाहिँ यसरी के एउटा हातले साइकल ख्यारेर एकछिन भए पनि ख्यारेर समातेर यसरी ट्याक्क भ्लग बनाउँदाखेरि त मनिष भाइले पनि साइकल हाँक्दो रहेछ भन्ने हुन्छ नि त। अब कतिलाई मैले साइकल हाँक्छ भन्दा पत्याउँदैन पनि होला होइन। म कहाँ कहाँ पुग्छु कि यो साइकल बोकेर सिरी रिङ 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 ताल चाहिँ आइछ ट्याक्क लगाएर। 3 वर्ष हुँदा पनि साइकल हिरै हिरै छ अहिलेसम्म। यसो सोध्छु कतिले भन्नुहुन्छ एउटा हातले साइकल मजाले हाँक्छ मनिष भाइले बाइक पनि सक्छ होला भनेर भन्छ। बाइक that बाइकहरू त कहाँ सक्नु यार, बाइक ती सक्छ भने पनि अलि अलि अप्ठ्यारो हुन्छ नि होइन। यस्तै छ, यो कुराहरू छोडिदिउँ, यो सपना मात्रै हो, यस्तो चिजहरू मेरो सोख छैन, त्यत्तिकै यसो भ्लगमा तपाईँहरूलाई भनेको मात्रै हो। यस्तो केही मेरो सोखहरू छैन। बरु कुखुरा चाहिँ यसरी पाल्ने हो कि, कुखुराहरू चाहिँ हुनुहुन्छ मेरो कुखुराहरू एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सात आठवटा, यहाँ कतिवटा होला। यहाँ आएर पक्लक्क पक्लक्क मऱ्यो नि कुखुराहरू, कम मऱ्यो कम त मऱ्यो कुखुराहरू। यो तातोले के, तातोले गर्दाखेरि पुरै अन्डाहरू पनि त्यो उयो आफै के ब्ल्याङ ब्ल्याङ फुट्ने क्या आफै त्यो आफै आफ ओथ्रा पनि बस्नु मानेन। कति माथितिर गाउँतिर भएको भएदेखि त आमामामा 100-150वटा चल्ला हुन्थ्यो, 4-5वटा माउको त त्यत्रो हुन्थ्यो। अब यतातिर के गर्नु, यतातिर अब छाडो छोड्यो भने अरूको बारी चाहिँ बारी यतातिर त मिल्छ, यतातिर गएर कुखुरा भन्ने जात फेरि पुगिहाल्छ उता यता है, कता कता पुग्छ, छोड्नु मिल्दैन। ढाडे फेरि स्याल यस्तो आउँछ कि, फेरि स्याल रे फेरि उयो बिरालो, यो घरकै बिरालो आउँछ कि, यस्तो छ हरि बिजोग। ल हजुरहरू हेर्दै गर्नु होला, म पनि यतातिर स्याराक्क जान्छु। पानी फेरि थापाल थुपुल थापाल थुपुल परिरहेछ, थाप थाप थुप थुप यस्तो पानी पर्छ कि अब आमामामा, यस्तो पानी पर्छ कि, यस्तो पानी पर्छ कि, यस्तो छ हजुरहरू। यतातिर खेतहरू, त्यो खेतहरू सबै देखाउँछु म तपाईँहरूलाई है। उता त पुरै जङ्गल भइहाल्यो पुरै। यहाँ चाहिँ खेतहरू, यहाँ पनि हेर्नु न आमामामा केरै केरा रोपेको छ, यसरी केरै केरा केरै केरा रोपेको छ। यो चाहिँ बेसार हो, यस्तो छ, यस्तो छ हजुरहरू, यस्तो छ हौ भ्यूहरू हरियाली देखिरहेको छ है तपाईँहरूले। बसेको रुम यही हो। यो केरा अगाडि बनाइरहेको अहिले भनौँ न घर भन्नु पऱ्यो यहाँबाट चाहिँ। उता पनि यो जङ्गलभन्दा उतापट्टि पनि रोड छ है, एउटा ठुलो रोड छ। यस्तो छ हजुरहरू, यस्तै छ हजुरहरू। यतातिरको भ्यूहरू यस्तो छ, वातावरण यस्तै छ। यहाँ पनि अब म नयाँ ठाउँमा कति 3 महिना जस्तो भयो होला बसेको यतातिर। तर यतातिरको गाउँघर सहर बजार यहाँ छुट्टै छुट्टै छ कि, आफ्नो आफ्नो सिस्टमहरू छ यहाँ होइन। कोही आफ्नो आफ्नो व्यवसायमा बिजनेस व्यवसायमा व्यस्तता, कुनै खेतीपाती भनौँ न होइन, खेतीपाती धान रोपाइ मकै भनौँ न, यस्तै केराहरू धेरै यहाँ चाहिँ धेरै खेती गर्छ कि होइन।
एकदमै व्यस्तता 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 छ कि सबै मान्छेहरू यहाँको चाहिँ। यो चाहिँ निजगढमा त्यस्तो छ। एकदमै 2 मिनट फुर्सद छैन कि यसरी मजाले गफ गरेर कोहीसँग दुःख सुखको कुराहरू सेयर गर्नु नै पाउँदैन यहाँ त्यस्तो छ कि। अब बेलुका बेलुकातिर भए चाहिँ त्यो होला के जानु, म पनि अब यतातिर खासै डुलेर त छैन। दिनभरि त मान्छे नै हुँदैन घर घरमा, काम काम सबै खेतबारी है कता कता। मलाई चाहिँ एकदमै मन पर्यो, यस्तै हुनुपर्छ होइन, एकदमै मेहनत गर्नुपर्छ आफ्नो लागि त हो नि होइन। यस्तो छ। फेरि चरक्क घाम लागे जस्तो भयो है फेरि। अब चाहिँ पसिना पो आउनु थाल्यो त बा, ओहो पसिना पो आउनु थाल्यो त अब घाम। फेरि हुप्प गर्मी के लाट्टै हुप्प हुन्छ कि फेरि घाम लागेपछि त बा। नेपालको कति भ्लगरहरू छ कि है, म चाहिँ अलिकता फरक फरक के, म त यसो हेर्छु आफ्नो भ्लग हेर्छु, अरूहरूको भ्लग हेर्छु कि एकदमै फरक मान्छे भनौँ न। कतिपय भ्लगरहरू भनौँ हाम्रो आदरणीय होइन एकदम रेस्पेक्ट राजकुमार थापा मगर, यत्रो मिलियन फलोवर्सवाला भ्लगर हुनुहुन्छ। उहाँहरूको भ्लग त अब हामीले त सबै नचिन्ने त कोही पनि छैन होला होइन नेपालमा। अब जहाँसुकै त्यत्रो फलोवर्स भएको व्यक्ति कस्तो कस्तो राम्रो राम्रो भ्लगहरू बनाउँछ, एकदमै मनपर्छ मलाई राजकुमार थापा मगर पनि। अनि बेबो बहिनी भयो, अनि त्यसै गरेर सुरक्षा एमआरपी भ्लग भयो होइन। म त के न के उहाँहरू हेरेर त, तर उहाँहरूको एउटा क्वालिटी नै फरक के भ्लगहरू बनाउँदाखेरि। म चाहिँ अब कस्तो भने मैले भ्लग बनाउँदाखेरि चाहिँ एकदमै सादा टिभी जस्तो कि, सादा के आफ्नो भ्लग हेर्दाखेरि त्यस्तो लाग्छ मलाई, सादा टिभी जस्तो कि पुरै त्यत्तिकै प्यार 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 बोल्दै हिँडिरहेको छ होइन। उहाँहरूको त भ्लगमा त कति राम्रो म्युजिक सर होइन, यताउता विभिन्न ठाउँ लोकेसन एकदमै एडिट कति राम्रोसँग गर्नुहुन्छ होला, गर्नुहुन्छ होइन। मलाई त केही आउँदैन, जस्तो बनाए त्यस्तै हालिरहेको हुन्छ भ्लग, जस्तो बनाए त्यस्तै हालिरहेको हुन्छ, जस्तो बनाए पनि। तर जे जस्तो बनाए पनि एकदमै माया गर्नुहुन्छ फेरि सबैले। एकदमै खल्लै लाग्छ कि आफ्नो भ्लग हेर्दाखेरि, ओहो। फेरि मलाई एकदमै म चाहिँ अलिक खुबी अलि मेरो भन्नाले म चाहिँ अलिक ट्यालेन्ट छैन कि यो मोबाइलहरूमा यसो एडिटहरू यताउता म्युजिकहरू गर्नु र क्वालिटी भने त मोबाइल त अब आफ्नो त यस्तै छ, त्यस्तो क्यामेरा स्यामेरा त्यस्तो हुन्छ नि त, त्यसरी बनाएको होला राम्रो एकदम। एडिट त्यस्तो केही जान्दैन, यत्तिकै फाक्क हाल्यो, त्यत्तिकै उयो गऱ्यो फाक्क हाल्यो। जे होस् माया गर्नु भएको छ त्यो जस्तो भए पनि ठिक छ हजुरहरूलाई। दाजुभाइ दिदीबहिनीहरू डेली भ्लग ल्याउनु भयो, ल्याउनु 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 भन्नुहुन्छ, अनि के गर्नु अब आफूले ल्याउनु त मन लाग्छ नि, लाज पनि लाग्छ हो। कति एक्लै प्यार प्यार बोलेर बस्नु, कहिले छोरी हुँदैन घरमा, स्कुल गएको हुन्छ, कहिले कालीमाया सुतिरहेको हुन्छ, डिस्टर्ब गर्नु मन लाग्दैन। यसो बाडाबुडी रमाइलो दुःख सुखको कुराहरू यसो भनौँ भन्ने मन हुन्छ। अब आफू अब अलिक त्यस्तो मिल्दैन क्या मेरो चाहिँ, त्यही भएर अलिक यसो बोल्नु अलि नलेज छैन भनौँ न अलि बोल्नुलाई, परिवारहरू चाहिँ अलिक यस्तो छ, त्यही भएर लाज मान्छ क्यामेरा यसरी ट्याक्क फोन तेर्साउने बित्तिकै। त्यही भएर म त एक्लै। ल म चाहिँ मैले अघि नै पनि भने हजुरहरूलाई डेली भ्लग ल्याउँछु भन्छु, त्यही हो समस्या। डेली भ्लग ल्याउँदाखेरि यसरी तपाईँहरूलाई पनि वाक वाकै लाग्छ होला है, दिनकै भ्लग आउँदाखेरि जस्तो लाग्छ कहिले त है। ल हुन्छ हजुरहरू, म पनि अब छुट्टिने बेला भयो। हेर्न उताबाट घरबाट सरेर आएको यस्तो छ, काँक्रा कुखुरा जुत्ता सुत्ता यस्ता फालाङ फुलुङ अर्को रुममा ल्याएर यहाँ राखेँ। प्याजहरू गाउँबाटै लिएर आएको तिनीहरू रोपेको थियो उता खेतमा। यस्तो छ यहाँ चाहिँ झ्याल हो यो चाहिँ, मुतमुत बनाउँछ धेरै।
के गर्नु हजुरहरू। ल हजुरहरू सबैजना दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू सबैजनाले माया गर्नुहोला। अब चाहिँ म डेली भ्लग ल्याउँछु, तपाईँहरूले मन पराइदिनु पर्छ है। अब कुन तरिकाले भ्लग ल्याउने मैले हजुरहरूमाझ तपाईँहरूले कमेन्ट गर्नुहोला, कस्तो तरिकाले के गरेर। म चाहिँ अब रियालिटी कुराहरू मात्रै ल्याउँछु होइन, यताउता भानभुन यताउता गर्नु म जान्दिनँ है दाजुभाइ दिदीबहिनीहरू, त्यति ट्यालेन्ट पनि छैन म। हुन्छ हजुरहरू, फेरि भेटौँला अर्को भ्लगमा। अब चाहिँ रेगुलर भ्लग ल्याउनेछु, हजुरहरू सबैजनाले कमेन्ट गर्नुहोला है। हस् त, धन्यवाद।